मान्छे त आउन्न नै त, मान्छे त आउन्न नै त। कति आएको?
ए मेरी बा के गरे त भिडियो अनि त 50 mm भिडियो हुन्छ।
दाईहरू एउटा म्युजिक भिडियो तयार गर्नको लागि पोखरादेखि आज यहाँसम्म आउनुभएको छ। चौरासी पूजामा भन्ने बोलको गीतमा आज छायाङ्कन गरिएको छ। ताराखोला गाउँपालिका 4 गिनुवामा।
ल है, गणेश्वर सर पनि जोडिनु भएको छ है। के भन्छ, कोन्निचिवा भन्छ, के भन्छ? आजका क्यामेराम्यान हुनुहुन्छ उहाँ। तातेको छ है, माहौल तातेको छ, हल्का माहौल तातेको छ है। हजुर टिका सर, बल्ल माहौल तात्दैछ चौरासी पूजामा। लाउपानीको व्यवस्था अब गर्नु पनि भएन, हुने कुरो पनि भएन, त्यही भएर पुरुष शून्य जस्तै देखिन्छन् है यति बेला। भर्ता आछन् बसेको।
कता दुख्या छ।
चौरासी पूजामा हल्का दारू पानीको व्यवस्था नभएपछि सबै यसरी साइत लाएर बसेछन् नि जनताहरू। टिका दाइले अब बल्ल माल तात्दैछ भन्छन् टिका दाइले क्या।
ल है ल, तातेको छ है, तातेको छ।
हजुर फोटो अहिले खिचौँ ल एकैछिनमै।
हेलो, यस हाम्रो कार्यक्रमको अन्त्य भइसकेको छ। एक ध्यान दिएर सुनिदिनु होला, ख्याल नगरिदिनु होला। बाजा भजन सहितको तयारी अवस्थामा हामीले कलाकार मित्रहरू, भजनी कलाकार मित्रहरू, हाम्रो गृह घरका गृहमन्त्रीहरू अथवा भनौँ हाम्रो घरका गृहमन्त्री भन्नु पर्यो। त्यसैले हाम्रो निर्णय अनुसार साङकोटको बडो जाने खोलामा जाने निर्णय भइसकेको छ। त्यस निर्णयको लागि हामी सबै तयारी अवस्थामा तयार हौँ। समयको एकदम अवस्था कमजोर एकदम अन्तिम भइसकेको छ।
फोन गर्नुहोस् है, गाडी तयार गरेर।
त्यसैले हामी सबै उठेर हाम्रो यो तयारी अवस्थामा आइदिनु होला। हाम्रो कलाकार भजनी टोलीहरू, त्यसपछि हाम्रो यसका हाम्रो यो भजनी टोलीहरू र घरका हाम्रा सुटिङका इष्टमित्रहरू हामी सबै आउनु भएको छ। त्यसमा थोरै पनि लिनुपर्ने आवश्यक नै पक्कै हुनुपर्ने होला जस्तो लाग्छ। किन दिनभरि पनि हाम्रो यही कार्यक्रममा पनि बसिरहेका छौँ, त्यसको ख्याल वास्ता नि गरिरहेका छौँ। त्यसको ख्याल वास्तालाई पनि होला हाम्रा इष्टमित्रहरूले पनि ध्यान दिइकन एकदम
फुलपाती सेलाउन जाने कुरो छ है साथीहरू।
बोलाउँछु क्या मैले त्यसलाई।
ल चाहिँ अब म बिदा हुन चाहेँ। अब मेरो याम पुलिसाको फेसबुक लाइभ चाहिँ अब यहीँ बन्द गरेँ है त। ल है साथी है, फेरि भोलि चाहिँ फेरि हुनेछ ल है त।